अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त। उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रश्न, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिशोध कसरी साँचियो?
गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
अहिले के भनिएको छ, कर्मचारीले गरेका दोष हामीले लिने, कर्मचारीले गरेका दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन? त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुईको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको।
उहाँ त कहिले सडक कब्जा गर्ने कुरा गर्नुहुन्छ, कहिले पेल्ने कुरा गर्नुहुन्छ, कहिले निर्मूल पार्ने कुरा गर्नुहुन्छ। उहाँले बोल्ने कुरा, दिने अभिव्यक्ति नै यस्तै यस्तै हो।
यो व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई। यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। हामी भनिरहेछौँ छानबिन नि गर्नुपर्छ, राजीनामा नि हुनुपर्छ।
अब यो कसरी हुन्छ त निकास? तपाईँहरूले भन्नुहुन्छ
निकास यहीँ आन्दोलन छौँ, हामी आन्दोलनरत छौँ, सदनमा आन्दोलन चलेको छ, त्यो आन्दोलनको सम्बोधन, आन्दोलन सदनभित्र आन्दोलन,
त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यो के त हामीले गरेका के त?
उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र सबै किसिमका ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध रोकिनुपर्छ। हिजो भएका पनि छानबिन हुनुपर्छ, आज भएका र विगतमा अब आगामी दिनमा पनि हुन नदिनको लागि रोकिनुपर्छ।
उहाँहरू त अहिले पनि आफूलाई हामी क्लियर छौँ, हाम्रो सहभागिता छैन, संलग्नता छैन भन्ने कुरा त्यो खालको अभिव्यक्ति त दिइराख्नु भएको छ र मान्छे त पत्याउँदैन नि त।
लुट धन्दा मैले हिजो पनि भनेको छु, त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिया छसम्म अनुसन्धान हुनुपर्छ। जर्मनीमा 2048 साल अगाडि हामी नेपालीले अराइभल भिसा पाउँथ्यौँ। त्यो यता 55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता अहिलेको यो भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप बेसमारी सम्पूर्ण देशले बेइज्जती खप्नु परेको छ। मानव तस्करीको जालो र यो मानव तस्करहरूलाई जोगाउने खालको क्रियाकलापको रूपमा मैले चाहिँ त्यसरी बुझेको छु। यो यसको इतिहास अलि पुरानै छ। सम्झनुहोस् त, युरोपका देशहरू इभन जर्मनीमा 2048 साल अगाडि हामी नेपालीले अराइभल भिसा पाउँथ्यौँ। त्यो यता 55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता अहिलेको यो भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप बेसमारी सम्पूर्ण देशले बेइज्जती खप्नु परेको छ। हिजो मात्रै अमेरिकन एम्बेसीबाट ती कर्मचारीको भिजा रद्द भएको छ। यी समाचारहरू आइरहँदा देश लजाएको छ, आम नागरिकलाई लज्जाबोध भएको छ। यस्तो यति जटिल विषयमा सरकारले जुन किसिमको दम्ब देखाइराखेको छ तस्करहरू जोगाउनको लागि, यो बिल्कुल गलत छ। सत्तापक्षको अहिलेको रवैया, अहिलेको यो रवैया भनेको तस्करहरू जोगाउनको लागि गरिएको खेल हो।
सरकारले पेलेर लगेको छ, छानबिन समिति पनि बनाउनु पर्दैन, राजीनामा पनि दिनु पर्दैन भन्ने तपाईँहरूको भूमिका के रहन्छ अब?
उहाँहरूको त सङ्ख्या, त्यो सङ्ख्याको दम्ब त देखिहालेको छ नि। त्यो सङ्ख्याको दम्ब, ती सङ्ख्या, ती दुई तिहाईका सवालका ती सङ्ख्याहरू आम नागरिकका आवाजहरू, आम नागरिकका पक्षका, आम नागरिकका लागि काम गर्नलाई त छैन क्यारे त सरकार गठन यता।
यस्तै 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 सेटिङमा लाग्ने, यस्तै यस्तै मिलिमतोमा लाग्ने, भुटानी शरणार्थी काण्डको छानबिनका कुराहरू त्यसरी अगाडि बढेका फाइलहरू रोक्ने यी काममा त लागेको छ, यी दम्ब देखाएको छ, यी आम नागरिकले देखिराखेका छन्। यो दम्ब स्वीकार्य छैन।
हिजोका दिनमा तपाईँकै सभापति हुनुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने, उहाँलाई नैतिकताको पाठ सिकाएर राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकताको पाठ यहाँहरूले याद गर्नु भएको छ कि भुलिसक्नुभयो?
हो, पाठ उहाँलाई हामीले हिजो मान्य शिशिरले राम्रोसँग पोहोर बोलेको चिज सुनाइदिनु भएको छ, उहाँले जे बोले त्यही सुनाइदिनु भएको छ। र अर्को विषय के छ भने अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त, उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रष्ट, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिस्रोत कसरी साँचियो, त्यो कहिले थियो? त्यो उहाँ कुनै पनि पदमा नभएको बेलाको मुद्दालाई समेत त्यसरी बनाइयो। यो त अहिले त उहाँ गृहमन्त्री बहाल रहेको बेलाको मुद्दा हो, एक नम्बर, सबभन्दा पहिला एक पदको दुरुपयोग भएको विषय हो यो। अर्को चिज, त्यहाँ त्यत्रो ऱ्याकेट चलिरहँदा अहिले के भनिएको छ, कर्मचारीले गरे दोष हामीले लिने, कर्मचारीले गरे दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन? त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुईको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको। कता 6 महिना अगाडि अख्तियारले गृहलाई पत्र समेत लेखिसकेको रहेछ, यहाँ यो चलेको छ, सचेत गराउँदा गराउँदै अख्तियारले सचेत गराउँदा गराउँदै लुट धन्दा, लुट धन्दा।
भनेपछि थाहा नपाए जस्तो गरे त्यसो भए
मैले हिजो पनि भनेको छु, त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिएछसम्म अनुसन्धान हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
त्यो त्यही भएर हो गृहमन्त्रीले राजीनामा नदियो हामी छौँ भन्न खोजे।
जोगाउन खोज्या, जोगिन खोज्या, लुकाउन खोज्या, लुकाउन खोज्या, प्रष्ट कुरा।
तर तपाईँहरू त युवाको पार्टी भनिन्छ, हेर्नुहोस् त देशभरिका युवाहरू आज ठगिएका छन् भिजिट भिसाको नाममा।
त्यसैका लागि हो यहाँ सदनभित्रको आन्दोलन, हामी छोड्नेवाला छैन।
यसगरी अब आज पनि संसद अहिले पनि अवरुद्ध छ, सभामुखको कुरा सुनिसक्नु भएको छ, गृहमन्त्रीलाई बोल्न दिउँ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ? गृहमन्त्रीलाई बोल्न दिएर मात्रै सुचारू गर्ने हो कि या राजीनामा मागेर गर्ने हो?
उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
भनेपछि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ, दिँदैनौँ। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यो बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको।
मान्यज्यू, अब काङ्ग्रेस एमाले भनिरहेको छ छानबिन पनि हुँदैन, राजीनामा पनि हुँदैन।
हामी भनिरहेछौँ छानबिन नि गर्नुपर्छ, राजीनामा नि हुनुपर्छ।
अब यो कसरी हुन्छ त निकास? तपाईँहरूले भन्नुहुन्छ
निकास यहीँ आन्दोलन छौँ हामी, आन्दोलनरत छौँ, सदनमा आन्दोलन चलेको छ, त्यो आन्दोलनको सम्बोधन, आन्दोलन सदनभित्र आन्दोलन,
त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यो के त हामीले गरेका के त, हिजोको नाराबाजी के त?
भनेपछि तपाईँहरू ब्याग हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा र
रास्वपा ब्याग हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो रहेछ हामी नै
तर सरकारले त पेल्न खोजिरहेको नि त,
हिजो सत्ता पक्षकै
हेर्छौँ।
होइन 20 जनाको सङ्ख्याले पुग्छ र?
मान्यज्यूले के भन्नुभयो भने,
सङ्ख्या आवाज बन्द गर्नको लागि त्यो 20 जना पर्याप्त छौँ अहिले, बन्द गर्न यिनीहरूले सक्दैनन्।
सत्ता पक्षकै मान्यज्यूले सत्ता पक्षको मान्यज्यूले तपाईँको पार्टी सभापति आफू त्यस्तो काण्डमा परेपछि, प्रकरणमा परेपछि त्यो प्रतिशोध हो
अहिले मैले तपाईँ अलि ढिलो भन्नुभयो, अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ पार्टी सभापतिको सन्दर्भमा ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्।
होइन, त्यो हो ठ्याक्कै भन्नु त, ठ्याक्कै
उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ? गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनाइएको थियो, रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन। त्यसले त्यो समितिको 449 नम्बरको पेजमा प्रष्ट लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो। सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
त्यो दुरुपयोग हो। आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो पाठ?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदिए हुन्छ पोहोर सदनमा बोलेको कुरा, अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोलेको सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अलि सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको, केही पनि छैन, भन्नुपर्ने सुन्नुपर्ने सुन्दै सुन्दैन के भन्ने।
सत्ता पक्षलाई के छ यहाँको भनाइ प्रधानमन्त्रीलाई?
सम्मानित सदनमा, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्ने गरी समय उपलब्ध गराइएन र सरकार पक्षलाई बोल्न दिने भए बोल्न दिने, नत्र नदिने भनेर स्वयं सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो तर बोल्न दिएन र बोल्न नदिँदै गर्दाखेरि अहिले सदन स्थगित गरिएको छ। हाम्रो माग यथावत छ। हामीले गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
माननीयज्यू, त्यो होइन नि, सभामुखले त दलीय आधारमा तपाईँहरू नाम टिपाउनुहोस्, सबैजनालाई म बोल्नलाई समय दिन्छु भनेर पटक पटक भन्नुभएको हो क्या।
सम्माननीय सभामुखज्यूलाई प्रश्नसँग थाहा छ, सरकारलाई प्रश्नसँग थाहा छ। यतिखेर प्रतिपक्षले आफ्ना मुद्दा राखेर, विशेष गरी अध्यागमनमा भएको मानव तस्करीसँग जोडिएको जघन्य अपराध जस्तो मुद्दालाई राखेर यतिखेर विरोध जनाइरहेको छ र यसको छानबिन हुनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ, त्यहाँ भएका सबैलाई कारवाही गर्नुपर्छ र यो प्रकरण रोकिनुपर्छ भनेर बारम्बार उठाएको मागलाई नजरअन्दाज गरेर साधारण प्रक्रियाबाट सदन चले जस्तो गरी व्यवहार प्रस्तुत गर्दै गर्दा र सत्तापक्षसहित सबैले बोल्न पाउनुपर्छ भन्ने कुरा स्वयं सम्माननीय सभामुखज्यूले राख्दै गर्दाखेरि हामीलाई आशंका पैदा भएको छ। यतिखेर
भनेको के गरिदिनु पर्थ्यो सभामुखज्यूले तपाईँहरूलाई, के गरिदिनु पर्थ्यो?
प्रतिपक्षले उठेर हेर्नुहोस्, गरिमामय सदनको गरिमा कायम गर्दै गर्दाखेरि त्यही नियमावलीले निर्देशित गर्दै गर्दाखेरि हिजोका प्रचलनलाई पनि पालना गर्ने हो भने प्रतिपक्षमा उठेर प्रतिपक्षले विरोध जनाइराख्दा गर्दै गर्दाखेरि प्रतिपक्षका आवाज यस सम्मानित सदनमा सुनिनु पर्थ्यो, सुन्न दिनु पर्थ्यो र सरकारलाई सुन्न दिनु पर्थ्यो, तर त्यो काम भएन। र हामीले उठाएका जुन माग छन्, जुन मुद्दा छन्, विशेष गरी गृहमन्त्रीज्यूको राजीनामाको कुरा आएको छ, सरकार पक्षले न्यारेटिभ बनाइरहेको छ, साधारणभन्दा साधारण कर्मचारीले राजीनामा दिँदै गर्दाखेरि किन राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाउने गरेको कोसिस गरिएको छ। हामीले बारम्बार भनिरहेका छौँ, यो साधारणभन्दा साधारण कर्मचारीको कारबाही प्रकरण होइन र साधारणभन्दा साधारण घुस प्रकरण होइन। अध्यागमनका प्रमुखलाई जुन दिन जेठ 6 गते सरुवा गरियो र त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उसलाई कारबाही गर्ने प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि जेठ 6 गते गृह मन्त्रालयबाट अध्यागमन प्रमुखलाई सरुवा गरेर गृह मन्त्रालयमा ल्याएर बेलुका 6 बजेदेखि 8 बजेसम्म गृहमन्त्रीज्यूले उसँग छुट्टै वार्ता किन गर्नु पर्यो? यो देशको गृहमन्त्रीज्यूले अध्यागमनको साधारणभन्दा साधारण कर्मचारीलाई, एउटा प्रमुखलाई उहाँले छुट्टै राखेर वार्ता किन गर्नु पर्यो? यसको छानबिन भइदियोस् र गृह मन्त्रालयको त्यो दिनको भिडियो रेकर्डमा पनि छानबिन भइदियोस्। म यो कुरा, यो अनुसन्धान प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गृह मन्त्रालयको भिडियो त्यतिखेरको सिसी क्यामेरा रेकर्ड चाहिँ चेक गरियोस् भनेर म माग गर्न चाहन्छु, सरकारलाई यो माग गर्न चाहन्छु। र यसरी आशंका जोडिँदै गर्दाखेरि स्वयं गृहमन्त्रीज्यूमाथि यति धेरै आशंका जोडिँदै गर्दाखेरि यो प्रकरणको छानबिन गर्ने प्रक्रिया भनेको त गृह मन्त्रालय अन्तर्गत रहेका माताहत हुन् नि त। त्यो अध्यागमनमा बरामद गरिएका ल्यापटप, क्यामेरा, त्यसपछि त्यहाँको मोबाइल फोनहरू, अरू डिभाइसहरूको फोरेन्सिक चेक गर्ने पनि त गृह मन्त्रालय मातहतकै निकायले गर्ने हो नि त। अब गृह मन्त्रालयको नेतृत्व स्वयं उहाँले सम्हाल्दै गर्दा ती निकायहरूको छानबिन प्रकरण कसरी अगाडि बढ्छ भनेर हामीले सोच्ने। स्वाभाविक रूपमा हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन आउनुहोस् पनि भनेका छौँ हामीले। यतिखेर आशंकासँग जोडिएकालाई कारवाही प्रक्रिया अगाडि बढाएर सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्मानित सदनमा उपस्थित भएर जवाब दिन आउनुहोस् भनेका छौँ हामीले।
गृहमन्त्रीमाथि प्रश्न उठ्दाखेरि प्रधानमन्त्रीले किन जवाफ दिनु?
यो प्रश्न मात्र होइन, र यो तथ्यगत प्रमाणका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान भनेको त नेपाल सरकारको सुशासन प्रवाह गर्ने र अपराध अनुसन्धान गर्ने निकायले छानबिन गरेर तथ्यपरक रूपमा त्यहाँ पुगिसकेपछि यसलाई रोक्ने प्रकरण कसले गरेको हो?
यसैमा म थप्छु ल। माननीयज्यू,
यो प्रधानमन्त्रीज्यूले किन जवाफ दिनुपर्छ भनेर सोध्दै गर्दाखेरि प्रधानमन्त्री यो प्रणालीमा, यो शासकीय प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो नि, होइन र? उहाँको क्याबिनेट अन्तर्गत भइरहेको र उहाँको क्याबिनेट जोडिएको विषयमा उहाँले जवाफ नदिएर कसले जवाफ दिने हो?
त्यसो त प्रधानमन्त्रीको राजीनामा माग्दा पनि भयो नि त होइन?
माननीयज्यू, जस्तो यो प्रकरण चाहिँ तपाईँको यो जुन अहिले आएको छ नि, यो 8-10 महिनामा मात्रै भएको भन्ने होइन, पहिल्यैदेखि नै यो हुँदै आएको थियो।
यसैलाई जोडेर हामीले मागेको यसैलाई जोडेर हामीले मागेको उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र सबै किसिमका ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध रोकिनुपर्छ।
त्यसमा सुन्नु, गृहमन्त्री तपाईँको पनि दुई पटक हुनुभएको थियो, माओवादी तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू पनि तयार हुनुहुन्छ?
हिजो भएका पनि छानबिन हुनुपर्छ, आज भएका र विगतमा अब आगामी दिनमा पनि हुन नदिनको लागि रोकिनुपर्छ भन्ने पाटोमा हो। र यसै विषयलाई जोडेर हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति हामीले माग गरेका हौँ। धन्यवाद यहाँहरूलाई।
माननीयजी, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
माननीयजी, अहिले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, गृहमन्त्री रमेश लेखक बैठक बसेर कुनै हालतमा आवश्यक पनि छैन, गृहमन्त्रीले राजीनामा नदिने, अब डटेर गृहमन्त्रीले चाहिँ सदनमा जवाफ दिने भन्ने निर्णय गर्नुभएछ। यसमा तपाईँको धारणा के छ?
यस्तो छ, यो बहुदलीय व्यवस्थामा अब हामीलाई आफूले लागेका कुराहरू राख्ने हो, हामीले आफ्नो कुराहरू राख्छौँ। यति बेला सिङ्गो सरकारकै विषयमा एउटा मन्त्री अर्को मन्त्री मात्रै होइन, स्वयं प्रधानमन्त्रीकै विषयमा कुराहरू उठिसकेपछि हामीले त्यो कुरा जनताहरूको बिचमा प्रष्ट प्रष्टि हिजोदेखि राखिरहेका छौँ, आज पनि राख्छौँ। त्यसपछि अब संसद अवरोध गर्छौँ र
अनि गृहमन्त्रीलाई बोल्ने चान्स नै नदिने, अवसरै नदिने त तपाईँहरूले?
चान्स पाउनुहुन्छ, समय आउनुपर्छ, यसको लागि पनि केही दिन कुर्नु पर्यो नि त। कम्तीमा यतिको दिन उहाँले कुरेपछि त्योभन्दा पनि धेरै स्ट्रङ डकुमेन्टहरू फेला पर्छ कि
होइन, ओलीजीले त भनिसक्नुभयो आवश्यक छैन, डटेर सामना गर्ने हो प्रतिपक्षीबाट। भनेको मतलब तपाईँहरूलाई त अब पेलेरै सरकार अगाडि बढ्ने जस्तो सङ्केत देखियो नि त।
नै। उहाँ त कहिले सडक कब्जा गर्ने कुरा गर्नुहुन्छ, कहिले पेल्ने कुरा गर्नुहुन्छ, कहिले निर्मूल पार्ने कुरा गर्नुहुन्छ। उहाँले बोल्ने कुरा, दिने अभिव्यक्ति नै यस्तै यस्तै हो। त्यसैले सरकारले पेल्ने नपेल्ने कुनै अर्थ छैन। हामीले नाराबाजी गर्छौँ, जबरजस्ती गर्यो भने ओइल गर्छौँ।
ए वेल पनि हेर्नुहुन्छ
अब उसले जबरजस्ती गर्यो भने हामी झन् जबरजस्ती गर्छौँ। अब सरकारले
ए भनेपछि सरकारले जस्तो जस्तो गर्यो तपाईँहरू पनि प्रतिपक्ष पनि त्यस्तै त्यस्तै गर्ने हो,
त्यस्तै त्यस्तै।
त्योभन्दा एक स्टेप अगाडि अगाडि गएर हामीले हाम्रो एक्सनहरू गर्छौँ।
अगाडि जाने।
सरकार भनेको त व्यवस्थापन गर्ने कुरा हो नि त। त सरकारले नै अब मुठभेड गर्न खोज्छ भने हामी पनि मुठभेड गर्न सक्छौँ नै।
अनि सदनभित्र अब मुठभेडै हुनसक्छ त, सरकार एग्रेसिभ भयो भने?
अब सरकार अब प्रधानमन्त्री लड्न खोज्छन्, मुक्का हान्न खोज्छन् भने उनी पनि मुक्का पाउँछ नि त। त्यो त जो जे सक्छ त्यही गर्ने त हो। यदि प्रधानमन्त्री आफैले लड्न खोज्छन्, आफैले भिर्न खोज्छन्, आफैले सशक्त रूपमा प्रतिवाद गर्ने कुरा गर्छ भने हामी पनि प्रतिवाद गर्छौँ।
तर मान्ने चाहिँ एउटा रोचक कुरा के चलेको छ भन्दाखेरि काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले के भनिरहेका छन् भन्दाखेरि गृहमन्त्रीको दोष छैन, गृहमन्त्रीले गल्ती गरेको छैन, एउटा कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने किसिमका कुराहरू प्रश्नहरू उठाइरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ, यसमा के छ भन्नु?
यसमा त कुनै अर्थै छैन नि त। अब गृहमन्त्रीसँगै जोडिएको, गृहमन्त्रीसँग जोडिएर थुप्रै खालका डकुमेन्टहरू बाहिर आइसकेपछि अब उहाँहरूले भन्ने कुरा त उहाँहरूको धर्म हो, तर हामीले पनि मानिदिनु पऱ्यो नि त, हामीले पनि विश्वास गर्नु पऱ्यो नि त, जनताहरू पनि मान्नु पऱ्यो।
एउटा कर्मचारीले मात्र यो अरबौँको सेटिङमा यसरी प्रकरण मचाउन सक्दैन, घुस खान सक्दैन।
होइन, त्यो त त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। अब उहाँको हिस्ट्री हेर्ने हो भने उहीँबाट सँगसँगै आएको होइन, कुन ठाउँमा डलरमा तलब बुझिरहेको मान्छेलाई जबरजस्ती यो ठाउँमा ल्याइएर सारा चिजको जिम्मेवारी दिने काम भएको छ। र योभन्दा अगाडि धेरै 8-9 महिना अगाडिदेखि अख्तियारले यो टिआइएमा यो खालका एक्सनहरू, एक्टिभिटीहरू भइरहेको छ भन्ने कुरो धेरै पटक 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 गृहमन्त्रीलाई गृह मन्त्रालयमा नोटिस गरिरहेको, त्यो बारेमा जाँचबुझ गर भनेर निर्देशन पनि गरिरहेको, तर पनि गृह मन्त्रालयले कुनै पनि प्रकारको रेस्पोन्स नगरेपछि आज यो कुरा बाहिर आएको छ।
जस्तो मान्यज्यू तपाईँका कानले पनि सुनेको होला, तपाईँहरूकै अगाडि गृहमन्त्रीले नैतिकताको पाठ पढाउँदै सायरी भन्दै हिन्दी डायलेक्टमा जसरी नैतिकताको पाठ पढाएको थिए, संसदमा गृहमन्त्री हिजो पनि जानुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो, गृहमन्त्रीलाई देखेर चाहिँ नैतिकता छ कि सकिसक्यो के लाग्छ त्यो सम्झिँदाखेरि, हिजोको पाठ सम्झिँदाखेरि?
त्यसैले नै उहाँहरू त अहिले पनि आफूलाई हामी क्लियर छौँ, हाम्रो सहभागिता छैन, संलग्नता छैन भन्ने कुरा त्यो खालको अभिव्यक्ति त दिइराख्नु भएको छ। तर मान्छे त पत्याउँदैन नि त। उहाँकै सचिवालयसँग जोडिएका थुप्रै मान्छेहरूको नाम आइसकेको छ। उहाँले विश्वास गरिएको मान्छेहरूलाई त्यो ठाउँमा पठाइएको छ भनेपछि उहाँहरूले अब जति कुरा जस्तो कुरा गरे पनि पार चाहिँ पाउनुहुन्न।
होइन, दुई ठुला दल मिलेर बनाएको सरकारको उपलब्धि चाहिँ के के देख्नुभयो ल ठ्याक्कै भन्नुहोस् त, एकदम पोइन्ट वाइज अहिले 10 महिनामा के के देख्नु भएको छ माननीयज्यू?
अब उहाँहरूले तुरुन्तै थुनिनुपर्ने मान्छेहरू जोगिनु भएको छ। यो सबैभन्दा ठुलो उपलब्धि उहाँहरूको यही हो।
10 महिनामा?
त्यसपछि आफूलाई पुग्ने गरी सबै खालका करप्सनहरू गर्नुभएको छ। त्यसपछि गिरिबन्धु टी स्टेट लगायतका जुन जुन उहाँहरूसँग जोडिएको केसहरू छ, इस्युहरू छ, त्यसलाई पास गर्ने प्रयास गर्नुभएको छ, त्यो ठाउँमा पुर्याउनु भएको छ, ताकि आफूलाई जुन सम्भावना छ त्योसँग जोडिएर, करप्सनसँग जोडिएर कुरा त्योबाट चोखिने प्रयास गरिराख्नु भएको छ। अरू यो बाहेक त अरू के छ? कुशासन छ, यो बाहेक अरू त के छ नै।
10 महिनामा भएको यति हो।
समय गुजार्नुभयो 10 महिना, आज यो 10औँ महिनामा आइपुग्नु भएको छ। यो बाहेक अरू केही छैन।
हस् हस्, thank you माननीयज्यू।
ल हस्, नमस्ते।